Hello guys, welcome to my YouTube channel. म चाहिँ रमिला थापा। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु रोटी खाँदै। अनि आज चाहिँ हामी चाहिँ यस्तो घाम घामै खर काट्न जान लाग्दैछौँ, मम्मी र म चाहिँ। सो साथीहरू, म चाहिँ जाँदैछु, घाम लागेर केही पनि देखेको छैन होला सायद। अनि चाहिँ खै भएको छ होला है।
हेलो।
अनि मम्मी चाहिँ अलिक काममा बिजी हुनुहुन्छ, मम्मीले चाहिँ एकछिन भ्याउनु भएको छैन। म चाहिँ एक्लै जाँदैछु यहाँ माथि घरमा भेटौँला है त। गाइज, म चाहिँ यहाँ माथि घर आइसकेको छु आमाहरूको घरमा। आमाहरू चाहिँ यहाँ मास्क केलाउँदै हुनुहुन्छ मस्त दुईजना। यता हेर्नु न आमा, बुवा, यता हेर्नु न, कति साह्रो बिजी हो। हेलो भन्नु न।
हेलो।
हामी त मास्क
मास्क लगाएको हामी त।
गाइज, म चाहिँ यहाँ माथि घरमा कटहर काट्न लाग्दैछु, भुइँ कटहर आफ्नै घरमा फलेको। भन्दा भन्दै मम्मी पनि आइपुग्नु भयो। यतापट्टि मम्मी पनि आइसक्नु भएको छ यहाँनिर। साग बोकेर हामी चाहिँ अब यो कटहर खाएर जानुपर्छ। खर भयो भने घाँस भयो भने काट्नलाई ढिलो भइसक्यो। गाइज, म चाहिँ यहाँनिर अब यी कटहरको बोक्रा तास्दैछु। चाहिँ मैले कटहर काटेर पिस पनि पारेर रेडी भइसक्यो खानको लागि। निकाल्नु एउटा।
खोइ, सानो चाहिँ खानु पऱ्यो। यो पनि ठुलै रहेछ।
भयो? तपाईँ निकाल्नु एउटा मम्मीले। खै कस्तो हो?
गुलियो।
एउटा निकाल अलग्ग। खाएँ त साथीहरू। अम्लो अम्लो। हामी चाहिँ कटहर सटर खाइसकेर जाँदैछौँ बारीतर्फ। मम्मी चाहिँ त्यहाँ अगाडि, म चाहिँ यहाँ पछाडि छु। जाँदैछौँ हामी चाहिँ बारीमा। अब घाँस काट्ने हो कि खर काट्ने हो कि के काट्ने हो, ढिलो भइसक्यो। गाइज, हामी चाहिँ यहाँ खर बारीमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ पुरै घारीको घारी, बाफ्रे बाफ्रे बाफ्रे। हेरे यहाँ चाहिँ अस्ति काटेका थियौँ अलिकता। साथीहरू, हामी चाहिँ यो गाईको गोठ छाउनको लागि खर काट्न आएको है त। हामी चाहिँ यहाँ खर बारीमा छौँ। मम्मी चाहिँ उतापट्टि जानुभएको छ, उताबाट आउँछु भनेर। म चाहिँ यहाँदेखि जाने उता। अनि हामी चाहिँ खरले नै छाउँछौँ अहिलेसम्म। टिन सिन यताउति केही पनि हालेको छैन। बाख्राको गोठमा होस्, गाईको गोठमा, अनि दाउरा राख्ने यताउति सबैमा चाहिँ हामीले चाहिँ यो चाहिँ खरले चाहिँ छाउँछौँ है त। यहाँदेखि कता माथिसम्म छ हौ, माथिसम्म छ, माथिसम्म। धेरै छ त हाम्रो त यहाँ खर त। गाइज, यता हेरेर फेरि बाफ रे बाफ कस्तो घारी भन्नु होला। यहाँ चाहिँ हामीले चाहिँ घाँसै नकाटिकन है खर पालेर राख्छौँ। यता चाहिँ पुरै हेरौँ न है, पुरै घारी घारी घारी। यो फाँड्दै काट्दै गर्नुपर्छ होइन। यहाँदेखि उता माथिसम्म पनि छ। यसलाई चाहिँ हामीले बर्खामा पनि घाँसै नकाटिकन पालेर राखेको भएर यस्तो भएको हो क्या। गाइज, म चाहिँ एकदम रेडी पोजिसनमा है त। यो पन्जा सन्जा लगाएर ट्याक्क टुक्क रुमाल पनि बाँधिसकेँ मैले चाहिँ। अब चाहिँ म चाहिँ खर काट्छु है त।
साथीहरू, हामीले चाहिँ यहाँ एउटा गरा, जम्मा एउटा गरा काटेर भ्याएका छौँ खर। अह, यो यत्रो सबै काट्न त हामीलाई त 4-5 दिन लाग्छ हौ काट्नलाई। अब अहिले चाहिँ देख्न सक्नुहुन्छ, घाम पनि डुबिसक्यो गाइज। अब एकछिनमा रात पर्छ। यता चाहिँ हामीले खर काटेका छौँ। यता चाहिँ यो एउटा सानो गरा चाहिँ भ्याइयो। खर काट्दा काट्दै जम्मा गरेको घाँस पनि छ साथीहरू। गाइज, त्यहाँ चाहिँ केरा पाकेको रहेछ, पाकेर पनि सबै लाखोले खाइसकेछ। यता चाहिँ मम्मी काट्न भनेर जानुपर्छ घारी घारी। यहाँ चाहिँ सबै केराबारी छ है साथीहरू, भित्रभित्र चाहिँ अलि अलि, खासै धेरै त छैन। खै देखाइदिनु त।
सानो।
केरा त त्यसै त सानो घरै झन् लाखोले खाइदिएछ गाइज केरा। हामी चाहिँ घर जान लागेको गाइज। अब मम्मी चाहिँ यहाँ बारी हाल्नुहुन्छ, बारी हाल्नुपर्छ। हँ गाइज, हामी चाहिँ यहाँ यो खर काटेको घाँस छ। खर काट्दाखेरि अलिअलि निस्केको घाँस थियो, त्यो बोकेर हामी चाहिँ घरतर्फ लाग्दैछौँ अहिले चाहिँ। मम्मी चाहिँ यता, मम्मी चाहिँ यहाँ घाँस बोकेर आउनु भएको छ। म चाहिँ यहाँ केरा सहित केरा बोकेर, केराको घरी बोकेर जाँदैछौँ यता हामी चाहिँ घरतिर। गाइस, हामी चाहिँ घर आइपुग्यौँ यता। ए अब सो गाइस, हामी चाहिँ घर पनि आइसक्यौँ अहिले चाहिँ। अहिले चाहिँ रात पनि पर्न लागिसकेको छ। अनि आजको लागि यति नै। भिडियो हेरेर के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आजको लागि यति नै, बाई बाई।